Ji, welcome back to another video. अब हामी यस भिडियोमा चाहिँ फोर्स, प्रेसर र डेन्सिटी रिलेटेड च्याप्टरको डिफ्रेन्ट कन्सेप्ट्सहरू हेर्छौँ एन्ड then after त्योसँग रिलेटेड हाम्रो जनरल क्वेसन्सहरू के के हुनसक्छ, त्यो क्वेसन्सहरूलाई चाहिँ सल्भ गर्नतिर मेन फोकस चाहिँ हुनेछ। ओके, फर्स्टमा चाहिँ जनरल फर्मुले एन्ड थ्योरीमा चाहिँ फर्स्टमा के छ हाम्रो फोर्सेस भने पछाडि मोमेन्ट अफ फोर्स भन्ने हुन्छ। मोमेन्ट अफ फोर्स भनेको चाहिँ के हो भन्दा फर्मुला याद हुनु पऱ्यो, force times perpendicular distance from a pivot. Pivot भन्ने एउटा फिक्स्ड पोइन्ट हुन्छ जसको अबाउट, जसबाट चाहिँ हामीले मोमेन्ट चाहिँ लिने हो, जसको respect, with respect to that point we take the moment है, मोमेन्ट लिन्छौँ and moment of a force चाहिँ क्यालकुलेट हुन्छ। पाइभट भनेको के हो? एउटा फिक्स्ड पोइन्ट हो। सिमिलरली यहाँ फोर्स एफले फोर्स डिनोट गर्छ। फोर्स चाहिँ कुन चाहिँ फोर्स, जसको चाहिँ मोमेन्ट निकाल्ने हो त्यो फोर्स चाहिँ एफमा चाहिँ राख्नु पर्यो। अलवेज रिमेम्बर, डिस्टेन्स होइन कि पर्पेन्डिकुलर डिस्टेन्स हो है, रिमेम्बर गर्नु पर्यो। Similarly torque of a couple भन्छ। टर्क अफ अ कपलमा चाहिँ के हुन्छ, दुईवटा फोर्सेस हुन्छन्, इक्वल म्याग्निट्युड हुनु पर्यो, अपोजिट डिरेक्सन हुनु पर्यो and must cause rotation. Rotation चाहिँ कज गर्नु पर्यो। कपल भने पछाडि इक्वल एन्ड अपोजिट डिरेक्सन हो, तर टर्क अफ अ कपल भने पछाडि equal magnitude, opposite in direction and must causes rotational motion. Rotation चाहिँ कज गर्नै पर्छ टर्क अफ अ कपलले। Okay, these are the conditions to be a torque of a couple है। Equal magnitude, opposite direction, must cause rotation, simple thing. अर्को मोस्ट इम्पोर्टेन्ट कुरा हामीले चाहिँ जो चाहिँ ध्यानमा राख्नै पर्ने कुरा चाहिँ, मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो भनेको चाहिँ के हो भन्दा प्रिन्सिपल अफ मोमेन्ट है। प्रिन्सिपल अफ मोमेन्ट चाहिँ हाम्रो के हो त? Principle of moment in equilibrium. Job body चाहिँ इक्विलिब्रियममा हुन्छ त्यति बेलामा हामीले principle of conservation, principle of moment चाहिँ युज गर्छौँ, जसले चाहिँ हामीलाई के भन्छ भन्दा when body is in equilibrium, sum of clockwise moments is equal to sum of anti clockwise moments, right? अब क्लकवाइज र एन्टी क्लकवाइज कसरी थाहा पाउने त्यो पनि म क्वेसन सल्भ गर्ने बेलामा सिकाउनेवाला नै छु। Let's go toward solving question. First question of the day, a ball falls vertically and bounces on the ground. Okay, the following statements are about the forces acting while the ball is in contact with ground. Which statement is correct? Okay, the force that the ball exerts on the ground is always equal to the weight of the ball. No, बलले लगाउने चाहिँ वेटसँग चाहिँ इक्वल हुन्छ अरे, नहुन पनि सक्छ किनकि मोसनमा आइरहेको हुन्छ। मोसनमा आयो भने हाम्रो अर्को कन्सेप्ट आउँछ के को, मोमेन्टमको क्वेसन आउँछ। सो अहिले हामीले त्यसलाई नेग्लेक्ट गर्छौँ र यो स्टेटमेन्ट चाहिँ करेक्ट होइन because of that reason. मोमेन्टमको रिजनले गर्दाखेरि यो स्टेटमेन्ट चाहिँ करेक्ट होइन। The force that the ball exerts on the ground is always equal in magnitude and opposite in direction to the force that the ground exerts on the ball. यो भने के हो त? न्युटन्स थर्ड ल हो। त्यो चाहिँ मैले योभन्दा अगाडि डाइनामिक्समा भन्नुपर्ने थियो, तर डाइनामिक्सको भिडियो अहिलेसम्म आएको छैन। डाइनामिक्सको भिडियो आयो भने यो क्वेसनलाई चाहिँ एकपल्ट रिभाइज गर्ने है त। सिम्पल छ, इजी क्वेसन छ। तलतिरको हामीले अप्सन्सहरू पनि हेरौँ। The force that the ball exerts on the ground is always less than that the weight of the ball, not a correct option. The weight of the ball is always equal in magnitude and opposite in direction to the force that the ground exerts on the ball. Not the weight, वेटको कुरा होइन कि फोर्सेसको कुरा चाहिँ आउँछ है। वेटको कुरा आउने होइन कि फोर्सेसको कुरा चाहिँ आउने हो। फोर्स चाहिँ दुवैले एकअर्कालाई लगाउने फोर्स चाहिँ के हुन्छ त? Equal in magnitude, opposite in direction. यो चाहिँ ध्यानमा राख्नु पऱ्यो। अब नेक्स्ट क्वेसन छ हाम्रो, a ladder is positioned on icy frictionless ground and is leant against a rough wall. अहिले सबै फोर्सेसको क्वेसन्सहरू आइरहेको छ है। अहिले त्यस पछाडि हाम्रो सिक्वेन्सियल्ली अरू क्वेसन्सहरू पनि आउँदै गर्छ। A ladder is positioned on icy frictionless ground. Frictionless ground भने पछाडि त्यहाँ फ्रिक्सन छैन, कुन यो ग्राउन्डमा चाहिँ फ्रिक्सन छैन, ध्यानमा दिनुपर्ने कुरा। And is leant against a rough wall. Rough wall भने पछाडि friction is not equal to zero, that means there is friction. At the instant of the release it begins to slide, it begins to slide, slide गर्न थाल्छ। Which diagram correctly shows the directions of the forces P, W and R acting on the ladder as it begins to slide? Always remember, हामीले जुनसुकै पोइन्टमा पनि फोर्सेसहरू ड्र गर्ने बेलामा चाहिँ यसरी फोर्सको डायग्राम दिएको बेलामा रिजल्टेन्ट फोर्सको डायग्राम चाहिँ दिएको हुन्छ, not a single force है। सिङ्गल फोर्स होइन कि त्यो पोइन्टमा लाग्ने रिजल्टेन्ट फोर्सको चाहिँ डायग्राम दिएको हुन्छ, ध्यानमा राख्ने। ओके, ल हामीलाई फर्स्ट थिङ फर्स्ट के भन्यो भन्दा पोइन्ट पी, यो वाल चाहिँ this is rough, यो चाहिँ रफ छ है। रफ छ भन्नुको मिनिङ जब यो तलतिर स्लाइड गर्छ, हाम्रो माथितिर एउटा फोर्स चाहिँ एक्ट गर्छ जसलाई चाहिँ हामीले फ्रिक्सन फोर्स भन्छौँ, which always acts against the motion of a body. Motion तलतिर स्लाइड गरिरहेको छ भने माथितिर लाग्छ। एन्ड यतातिर लाग्नुपर्ने फोर्स के हो त? Normal reaction force. किन? ल्याडर एन्ड हाम्रो यो जुन रफ वाल थियो त्यो कन्ट्याक्टमा आयो भने अलवेज के लाग्छ त? नर्मल रियाक्सन फोर्स चाहिँ लाग्छ, जसलाई चाहिँ हामीले normal component of reaction force पनि भन्छौँ। एन्ड यसको रिजल्टेन्ट फोर्स चाहिँ अब के हुनु पर्यो? I will draw it with next different color है, डिफ्रेन्ट कलरले बनाउँछु। This is the resultant force that should be acting at point P. Resultant force भनेको के हो त? यो पी हो। रिजल्टेन्ट फोर्स हामीलाई थाहा, दुईवटा कम्पोनेन्टलाई टुक्राएर हामीले पाइथागोरस लगाउँछौँ, जो चाहिँ मैले फिजिकल क्वान्टिटिजको भिडियोमा चाहिँ डिस्कस गरेको छु है। अब यो दुईवटा फोर्सेसको रिजल्टेन्ट फोर्स भनेको चाहिँ पी हो एन्ड It was suppose to be like this है, तर हामीलाई पी के भयो त? पी के भयो? स्ट्रेट भयो। So this is not the option we are looking for. अब नेक्स्टमा जाऊँ। नेक्स्टमा पनि सिमिलरली त्यही गर्नु पऱ्यो। यस्तो गरौँ, यस्तो गरौँ and we get our force. हामीलाई जुन रिक्वायर्ड फोर्स हो, त्यो चाहिँ हामीले यहाँनिर भेटिहाल्यौँ। So B is the correct answer. C र डीमा पनि चेक गर्न सकिन्छ। ओके, अरू सरी, मैले एउटा पोइन्ट मात्रै हेरेँ, तर यहाँ चाहिँ हामीले धेरै पोइन्टहरू हेर्नुपर्ने थियो। के एउटा भनेको वेट पनि हेर्नुपर्छ। वेट के हुन्छ त? अलवेज मैले यदि मेरो लेक्चर कोहीले मसँग लिएको छ भने वेट अलवेज के हुनुपर्छ त? पर्पेन्डिकुलर टु the ground, ग्राउन्डसँग perpendicular हुनुपर्छ। ओके, ग्राउन्डसँग पर्पेन्डिकुलर छ, so weight is correct. And reaction force, यहाँनिर के हुनुपर्ने हो त? यसमा के हुनुपर्ने? फ्रिक्सन हुनुपर्ने। एउटा कुरा त यतातिर स्लाइड गर्ने बेलामा यतातिर फ्रिक्सन लाग्नु पर्थ्यो यदि फ्रिक्सन भएको भए, तर फ्रिक्सन छैन। एन्ड then after यहाँनिर के हुनुपर्थ्यो त? यहाँनिर के हुनुपर्थ्यो? नर्मल रियाक्सन फोर्स अर्को हुनुपर्थ्यो र it should be यस्तो हुनुपर्थ्यो यदि if the ground was rough. यदि ग्राउन्ड रफ थियो भने पछाडि चाहिँ यसको रियाक्सन चाहिँ आर चाहिँ यस्तो हुनुपर्थ्यो। तर हाम्रो सिचुएसन के छ त अहिले? ग्राउन्ड चाहिँ रफ छैन। ग्राउन्ड चाहिँ के छ त? Ground is frictionless, friction छैन। So one and only force acting here is normal contact force. So normal contact force यसमा ठिक छ। सो यो दुईवटा चाहिँ हाम्रो करेक्ट अप्सन हो वेट र रियाक्सन फोर्सको लागि। वेट र रियाक्सन फोर्सको लागि यो दुईवटा करेक्ट अप्सन हो। दुईवटा वेट र आर चाहिँ जताकतै सेम हुन पर्यो। यहाँनिर आर चाहिँ डिफ्रेन्ट आयो, सो यो अप्सन चाहिँ आउट भयो। अनि वेट सेम छ, ओके, सिमिलर। यहाँनिर पनि आर डिफ्रेन्ट आयो, सो यो अप्सन यत्तिकै पनि आउट भइहाल्यो। र यो पीले गर्दा पनि option C is not correct option. So our correct option is B है। Let's move towards next question. A sphere is released from rest in a viscous fluid. Viscous fluid भने पछाडि हाम्रो केही पनि होइन, this is drag force. यसलाई चाहिँ हामीले ड्र्याग फोर्स भन्ने हो। ड्र्याग फोर्सको टाइप हुन्छ है, त्यो मध्ये एउटा टाइप भनेको चाहिँ भिस्कस फ्लुइड, मतलब यो sorry, not a force, viscous fluid, sorry, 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 viscous fluid भन्यो। फ्लुइडमा भयो भने पछाडि हाम्रो के हुन्छ त? ड्र्याग फोर्स लाग्छ है, ड्र्याग फोर्स लाग्छ। ड्र्याग फोर्स यदि एयर रेसिस्टेन्समा लागेको छ, यदि एयरमा लाग्छ, सरी, एयरमा लागेको छ भने we call it air resistance. यदि एयरमा छ भने हामीले ड्र्याग फोर्सलाई एयर रेसिस्टेन्स भन्छौँ र फ्लुइडमा छ भने we call it viscous drag, viscous drag. र फ्लुइडमा बडी यदि ट्राभल गर्दैछ भने भिस्कस ड्र्याग चाहिँ फेस गर्नै पर्छ and it has same effect as air resistance. के हुन्छ त? फाइनल्ली एक्सेलरेसन चाहिँ जेरो हुन्छ। Same thing goes for this, acceleration becomes zero, sorry, acceleration becomes zero. Which graph represents the variation with time t of the acceleration a of the sphere? स्फेयरको acceleration with time चाहिँ कसले रिप्रेजेन्ट गर्छ भन्छ। फर्स्ट थिङ फर्स्ट, ध्यानमा आउनुपर्ने कुरा, acceleration a after some point of time, after some time है, आफ्टर सम टाइम के हुनुपर्छ भन्दा एक्सेलरेसन जेरो हुनुपर्छ। यो त फर्स्टमा एक्सेलरेसन जेरो छ, रिलिज हुँदाखेरि एक्सेलरेसन जेरो हुँदैन। After some time acceleration must be zero. Same thing बीको लागि पनि सेम थिङ छ। And let's check option C. सीको लागि पनि सेम छ and our correct answer is option D, किनकि after some time, not initially. Initially there is some acceleration, but after some time due to viscous drag the acceleration becomes zero. Okay, not a big deal. Let's move towards next question. A long uniform beam is pivoted. Okay, pivoted, that means this is the question of principle of moments. Okay, a force of 300 Newton is applied to hold the beam. बीमलाई hold गर्नुको लागि चाहिँ 300 न्युटन फोर्स चाहिँ लगाइएको छ। ओके, कहाँनिर? यहाँनिर। एन्ड एउटा कुरा चाहिँ दिमागमा राख्नुपर्ने कुरा के छ? जब पाइभटमा फोर्स लगाइन्छ, पाइभटमा फोर्स लगाइन्छ, the force has no moment. यो फोर्सको चाहिँ मोमेन्ट हुँदैन। मोमेन्ट भनेको force times perpendicular distance from the pivot हो, हो कि होइन? Perpendicular distance from the pivot, important thing, important statement भनेको perpendicular distance from the pivot. Okay, as the force has no moment, moment हुँदैन किन? Perpendicular distance from the moment is यो फोर्सको लागि चाहिँ जेरो हुन्छ। That's why, simple logic. Okay, what is the weight of the beam? And most important thing चाहिँ के हो भन्दा, मोस्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ यो टोटल वेट, टोटल यसको लेन्थ कति छ? टोटल लेन्थ कति छ? युनिफर्म बिमको, लङ युनिफर्म बिमको टोटल लेन्थ कति हो? युनिफर्म भन्ने कुराको यहाँ धेरै नै इम्पोर्टेन्स छ, अहिले भन्छु म। टोटल लेन्थ कति हो? 2.5, 2.5 plus 0.5 equals 3 meter चाहिँ टोटल लेन्थ हो। एन्ड 3 मिटर टोटल लेन्थ हो भने युनिफर्म भन्नुको मिनिङ के हो? यसको center of gravity, center of gravity, center of gravity जहाँ चाहिँ होल मास अथवा whole weight of the body is suppose to be concentrated is at the center, at the center. जहाँ युनिफर्म हुने बेलामा चाहे त्यो युनिफर्म स्फेयर होस्, चाहे त्यो युनिफर्म लेन्थको कुनै बिम होस्, त्यसको के हुन्छ त? एक्ज्याक्टली एट the सेन्टरमा चाहिँ वेटले चाहिँ एक्ट गरिरहेको हुन्छ। 2.5 हो भने let's say, oh sorry, not two point, not total length भनेकै 2.5 मिटर चाहिँ रहेछ है यो बिमको। सो टोटल लेन्थ 2.5 हो भने यसको हाफ लेन्थ कति हुन्छ त? 2.5 divide by 2, गर्दा 1.25, it should be over here है। एस्टिमेसन हो, केही पनि प्रब्लम आउँदैन। जो चाहिँ के हुन्छ त, यो फर्स्टदेखि यो पोइन्टसम्मको, सरी, यो पोइन्टसम्मको डिस्टेन्स कति हुनुपर्छ त? कति हुनुपर्छ भन्दा चाहिँ this should be 1.25 meter हुनुपर्छ। एन्ड सिमिलरली हाम्रो अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि कति हुनुपर्छ त भन्दा 1.25 हुनु नै पर्छ। यो पनि कति? 1.25 मिटर हुनुपर्छ। अब यसलाई ब्रेकडाउन गरौँ। This is 0.5 हो भने माइनस 0.5 गरौँ। माइनस 0.5 गर्दा चाहिँ यो पाइभटदेखि कति distance, let's use different color, let's use this green color. So पाइभटदेखिको distance कति रहेछ त? 1.25, 1.25 total distance हो। यो साइडको डिस्टेन्स 0.5 छ and this is 0.75 meter चाहिँ रहेछ पाइभटको डिस्टेन्स। यो वेटसम्मको पाइभटको डिस्टेन्स चाहिँ यति रहेछ। अब म चाहिँ यहाँ ध्यान दिएर हेर्ने, म अब कुन चाहिँ फोर्स क्लकवाइज हो र कुन चाहिँ फोर्स चाहिँ एन्टी क्लकवाइज हो, त्यो चाहिँ हामीले अब डिटर्मिन गर्न लागेको छ। पाइभट चाहिँ यो भनेको रहेछ है। This is our pivot. मैले अगाडि राम्रोसँग ध्यान दिएन। This is our pivot. यो पाइभट हो भने त this is not our pivot. So हाम्रो होल क्यालकुलेसन नै स्टार्टिङबाट गर्नुपर्ने भयो नि त। Oh, my bad, my bad, my bad. I thought it was a pivot. Okay, यो छ पाइभट। पाइभटमा कुनै फोर्स लगायो भने चाहिँ त्यसको मोमेन्ट जेरो हुन्छ, तर यो केसमा चाहिँ यहाँनिर फोर्स लगाइरहेको छ भने यसको मोमेन्ट जेरो हुँदैन। बट the thing is यहाँनिर 1.25 डिस्टेन्समा, 1.25 डिस्टेन्समा चाहिँ, 1.25 डिस्टेन्समा, 1.25 डिस्टेन्समा वेट त लाग्नेवाला नै छ। Okay, no problem. यहाँनिर माथितिर फोर्स लाग्छ कति? 300 न्युटन चाहिँ फोर्स लागिरहेछ यहाँ माथि है। वेट यतातिर लागिरहेको छ। एन्ड यो वेटदेखि, पाइभटदेखि वेटसम्मको डिस्टेन्स भनेको त इजी भइहाल्यो, के हो त? 1.25 मिटर नै हो। एन्ड हाम्रो अब 1.25 हो भने, यो 1.25 हो भने अब हामीले अगाडि क्यालकुलेसन गरेको काम त लाग्यो है लाग्न चाहिँ। अब यो डिस्टेन्स कति हो त? यो डिस्टेन्स पनि 1.25 मिटर्स नै हो। तर हामीलाई चाहिएको डिस्टेन्स, हामीलाई जसलाई म्याटर गर्छ, यो डिस्टेन्स चाहिँ हाम्रो कति हो त? 0.75 मिटर, जो चाहिँ हामीले अगाडि क्यालकुलेसन गरेको पनि थियो। सो तर पाइभटसम्मको डिस्टेन्स चाहिँ म फेरि डिफ्रेन्ट कलर युज गर्छु। तर हामीलाई चाहिने त यो फोर्सको लागि पाइभटसम्मको डिस्टेन्स हो, राइट? यो फोर्सको लागि पाइभटसम्मको डिस्टेन्स हो भने यो फोर्सको लागि पाइभटसम्मको डिस्टेन्स 300वाला फोर्सको लागि कति रहेछ त? 1.25 plus 0.75, 1.25 plus 0.75 गर्दा 2 मिटर चाहिँ रहेछ है। 2 मिटर चाहिँ रहेछ। ओके, 2 मिटर रहेछ। अब कुन चाहिँ क्लकवाइज, कुन चाहिँ एन्टी क्लकवाइज भन्नको लागि चाहिँ I will use red color. फर्स्टमा चाहिँ यो वेटको चाहिँ क्लकवाइज मोमेन्ट हो कि एन्टी क्लकवाइज मोमेन्ट, त्यो चाहिँ डिटर्मिन गरौँ। कसरी गर्ने? यो वेटलाई चाहिँ पाइभट साइडतिर लगेर चाहिँ रोटेट गर्ने। ओके, रोटेट गर्दा यो कसरी भयो? क्लकवाइज भयो कि एन्टी क्लकवाइज भयो? This is clockwise, so weight is, मैले वेटलाई यहाँ सीले डिनोट गरेँ। अर्को फोर्स कुन छ? 300 न्युटन फोर्स छ। 300 न्युटन फोर्सलाई पनि पाइभटदेखि लिएर रोटेट गरिदेऊ। पाइभटदेखि रोटेट गर्दा यो चाहिँ के भयो त? क्लकवाइज भयो कि anti clockwise? This is anti clockwise. So यसलाई चाहिँ एन्टी क्लकवाइज लेख्न पर्यो। ओके, सिम्पल छ। अब हामीलाई के थाहा छ त? अब हामीलाई के थाहा छ भन्दा अब हामी यहाँ साइडमा चाहिँ सल्भ गर्न सक्छौँ। Moment C equals anti clockwise moment यस्तो लेखौँ, clockwise moment is equal to anti, मैले यो बुझाउनको लागि मात्र लेखेँ है, एन्टी क्लकवाइज मोमेन्ट भनेर। With, oh my God, anti clockwise moment त हो is that thing के एन्टी क्लकवाइज मोमेन्ट हो। हामीले यो गऱ्यौँ है। एन्टी क्लकवाइज मोमेन्ट गर्दा अब क्लकवाइज मोमेन्टमा के छ त? वेट छ, राइट? वेट छ। वेट टाइम्स कति छ मोमेन्ट भने पछाडि 1.4 टाइम्स के हो त? Perpendicular distance from the pivot. 1.25 is equal to 300 times कति हो त? पाइभटदेखि 2। सो वेट भनेको 300 times 2 divide by 1.25, 480। कति आयो? 480 न्युटन आयो, जो चाहिँ हाम्रो अप्सनमा पनि छ। So we'll choose option B. Okay, केही पनि प्रब्लम छैन यसमा। नाउ अब हाम्रो आयो, a hinged door is held closed in the horizontal position by a cable. Closed छ एउटा केबलले। Three forces act on the door: the weight of the door, the tension in the cable and the force as at the hinged. मतलब क्लोज्ड छ मतलब भन्नुको मतलब चाहिँ स्टेसनरी चाहिँ छ भन्नु पर्यो। अब स्टेसनरी छ अर इक्विलिब्रियममा छ भन्नुको मतलब एउटै हो, that is resultant force is zero है। रिजल्टेन्ट फोर्स चाहिँ के हो त? जेरो हो। अब फोर्सेस डायग्राम, फोर्स डायग्राम चाहिँ बनाउन जान्नु पर्यो है। फोर्स बडी फोर्स डायग्राम चाहिँ बनाउन जान्नु पर्यो। यसको लागि सबै यसो कसरी बनाउने भन्दा एउटा छ यतातिर टेन्सन छ, राइट, अनि सिधा तलतिर we have weight, हामीसँग यो टेन्सन छ, यो वेट छ, एन्ड यतातिर we have H, okay, H छ, यतातिर एच छ, यतातिर टेन्सन छ। अब हामीले यसलाई बनाउँदा चाहिँ कसरी बनाउन सक्छौँ त भन्दा टेन्सन छ, एच छ, ओके, ल ठिक छ। अब यो वेट चाहिँ है अस्ति मैले कम्पोनेन्टमा ब्रेकडाउन गर्न सिकाएको थिएँ, त्यसको आधारमा एस्टिमेसन गरेर चाहिँ क्वेसन सल्भ हुन्छ है। यो त्यस्तो न्युमेरिकल्ली चाहिँ हुँदैन, एस्टिमेसन गरेर सल्भ हुन्छ। कसरी हेर्दा हुन्छ, के हुन्छ भन्दा है, के हुन्छ भन्दा यतातिर एचको कम्पोनेन्टलाई टुक्राइरहेको छु है म। I think I should use different color for each vector है। इच भेक्टरको लागि म डिफ्रेन्ट कलर चाहिँ युज गर्छु। टेन्सनको लागि I will use this one, this green color and blue for weight. वेटको लागि चाहिँ ब्लू, वेटको लागि चाहिँ ब्लू एन्ड हाम्रो let's use red for H, हिन्जले लगाएको फोर्स, ओके, हिन्जले लगाएको, ओके। अब हामीले ध्यान दिनुपर्ने कुरा कुन कुन फोर्सेसहरू चाहिँ आइदर पर्पेन्डिकुलर पनि छैन, neither perpendicular nor horizontal, perpendicular पनि छैन होरिजेन्टल पनि छैन भने त्यस्तो कम्पोनेन्ट, त्यस्तो फोर्सेसलाई के गर्नुपर्छ, कम्पोनेन्टमा ब्रेकडाउन गर्नुपर्छ। फर्स्टमा टेन्सन छ, ओके, टेन्सन छ हाम्रो, let's say tension छ, टेन्सन भन्दा नि अगाडि हिन्जलाई गरिदिउँ। हिन्जलाई गर्दा यतातिर एउटा फोर्स हिन्जको एउटा कम्पोनेन्ट आउनु पर्यो है, अनि अर्को भनेको यो अर्को के आउनु पर्यो त, अर्को चाहिँ हिन्जको अर्को कम्पोनेन्ट चाहिँ यतातिर आउनु पर्यो, ओके, हिन्जको अर्को कम्पोनेन्ट चाहिँ ब्रेकडाउन भएर यतातिर आउन पर्यो। ल अर्को मैले यसलाई अलिकति लेन्दी बनाएँ, हिन्जको यतातिर आउनु पर्यो। सिमिलरली टेन्सनलाई पनि ब्रेकडाउन गरिदिउँ। टेन्सनलाई ब्रेकडाउन गरे पछाडि टेन्सनको एउटा कम्पोनेन्ट एन्ड टेन्सनको अर्को कम्पोनेन्ट, टेन्सनको अर्को कम्पोनेन्ट है। अब यहाँनिर चाहिँ एस्टिमेट गर्नु पर्यो। के एस्टिमेट गर्नु पर्यो भन्दा अब है कुन चाहिँ फोर्स चाहिँ ग्रेटर हो इन्क्रिजिङ अर्डरमा भनेको छ है। ल सबभन्दा पहिले चाहिँ ग्रेटेस्ट फोर्स चाहिँ निकालौँ हामीले। ग्रेटेस्ट फोर्स कुन हो भनेर कसरी थाहा हुन्छ भन्दा है, कसरी थाहा हुन्छ भने वेट र एचलाई चाहिँ ब्यालेन्स गर्नको लागि टेन्सनको this component is responsible. कुन चाहिँ कम्पोनेन्ट भने मैले यो vertical component of tension, vertical T लेख्छु म यसलाई, भर्टिकल टीले चाहिँ वेटको एउटा weight plus vertical component of H, यो दुईवटा फोर्सलाई चाहिँ ब्यालेन्स गरिरहेको छ भने it should be a larger force, किनकि हेर त क्लोज्ड भनेको छ, क्लोज्ड भनेको छ, so it should be larger force है, लार्जर फोर्स हुनुपर्छ। एन्ड सिमिलरली एचको अर्को नेक्स्ट कम्पोनेन्ट यो जुन होरिजेन्टल कम्पोनेन्ट छ, यो होरिजेन्टल कम्पोनेन्ट र यो पनि के हुनुपर्छ त इक्वल हुनुपर्छ, किनकि सबै फोर्सेसहरू त क्यान्सल आउट हुनुपर्छ। भर्टिकल कम्पोनेन्ट चाहिँ वेटभन्दा पनि ग्रेटर छ, फर्स्ट कुरा त वेटभन्दा ग्रेटर छ, र प्लस यो एच हिन्जमा लाग्ने फोर्स जुन छ त्यसको भर्टिकल कम्पोनेन्टभन्दा ग्रेटर छ, त्यसको टीको भर्टिकल कम्पोनेन्ट दुईवटाको सम हो, that's why. त्यसैले गर्दा इन्डिभिजुअल डब्लु र एच भन्दा त ग्रेटर छ, तर डब्लु र एचको के त हिन्ज एचमा भएको भर्टिकल कम्पोनेन्टको समसँग चाहिँ इक्वल छ। भनेपछि भर्टिकल कम्पोनेन्ट नै यति ठुलो छ भने, भर्टिकल कम्पोनेन्ट नै यति ठुलो छ भने यसको रिजल्टेन्ट फोर्स त अभियसली ठुलो आउँछ, किन आर स्क्वायर भनेको त H square plus P square हुने हो, होरिजेन्टल र अहिलेको हाम्रो केसमा होरिजेन्टलको स्क्वायर प्लस भर्टिकलको स्क्वायर होइन त टी, त्यसले गर्दा सबभन्दा ग्रेटेस्ट हो भनेर चाहिँ यहाँबाट हामीले एस्टिमेसन गर्न सक्छौँ। अरू डिफ्रेन्ट एप्रोच चाहिँ म केही देख्दैन क्वेसन सल्भ गर्नलाई। यसरी सल्भ गऱ्यो भने पछाडि चाहिँ सबभन्दा ग्रेटेस्ट कुन आयो, टेन्सन आयो, एन्ड टेन्सन ग्रेटेस्ट भएको एउटा एक्लै अप्सन छ हामीसँग, that is option C. Okay, केही पनि डाउट हुनु भएन यसमा है। ल नेक्स्ट वान, अब हाम्रो क्वेसन के आयो त, टर्कको, सरी कपल अर टर्क आयो है, म्याग्निट्युड अफ टर्क भन्ने क्वेसन छ। Let's see how we can solve this. A ruler of a length 0.30 meter is pivoted at its center. सेन्टरमा पाइभटेड छ, okay, no problem. Equal and opposite forces of magnitude 2 newton are applied. Equal and opposite forces, that means they are couple. कपलको torque निकाल्ने फर्मुला चाहिँ हामीसँग के छ त, टर्क, कपलको टर्क निकाल्ने formula I think I have revise it. यदि मैले रिभाइज गरेको छैन भने यहाँनिर हेरौँ, force time distance, distance D भनेको चाहिँ के हो त, perpendicular distance between two forces, मतलब perpendicular distance between the couples, कपल्सको बिचमा भएको पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ हो। ल पर्पेन्डिकुलर डिस्टेन्स हेरौँ, यो रुलरको लेन्थ हामीलाई अभियसली दिएकै छ 0.30 मिटर, हामीलाई क्वेसनले दिएको छ 0.30 मिटर एन्ड 50 डिग्रीमा चाहिँ टिल्टेड छ। That means यो चाहिँ 0.30 मिटर, यो जुन यो छ, यो बिचको जुन डिस्टेन्स छ त्यो भनेको चाहिँ 0.30 मिटर हो। अब यसको भर्टिकल कम्पोनेन्टमा ब्रेकडाउन गर्ने फर्स्ट च्याप्टरमै सिकाएको हो फिजिकल क्वान्टिटिज एन्ड युनिट्समा, भर्टिकल एन्ड होरिजेन्टल कम्पोनेन्टमा ब्रेकडाउन गर्दा हाम्रो let's use different color, different कलरबाट म ब्रेकडाउन गरेर देखाइदिन्छु यहीँनिर। ओके, यतातिर ब्रेकडाउन गर्दा यो 0.30 कस 50, जहाँ एङ्गल छ त्यहाँ कस 50, एन्ड यता माथितिर ब्रेकडाउन गर्दा चाहिँ 0.30 साइन 50। सो हामीलाई चाहिनुपर्ने डिस्टेन्स को थियो त पर्पेन्डिकुलर डिस्टेन्स, योसँग पनि पर्पेन्डिकुलर छ, नेक्स्ट फोर्ससँग पनि पर्पेन्डिकुलर छ। सो हाम्रो अब टर्क चाहिँ इजिली क्यालकुलेट हुन्छ। टर्कको सिम्बल फोर्स भनेको 2 टाइम्स यसको बिचको distance 0.30 sine 50, and what we will get भन्दा 2 times 0.30 times sine 50, get 0.04596. This is equal to 0.46 newton meter, किनकि फोर्स र डिस्टेन्सको प्रोडक्ट हो, that's why the unit is newton meter. यो पनि ध्यानमा राख्नु पर्यो है। Now which of the following pairs of forces acting on a circular object constitutes a couple? Torque सोधेकै छैन, कपल मात्रै सोधेको छ भने हाम्रो कपलको लागि कन्डिसन के हो? इक्वल हुनु पर्यो, इक्वल हुनु पर्यो। टर्क भएको भए रोटेसन चाहिन्थ्यो, अहिले यसको लागि इक्वल एन्ड अपोजिट भयो भने पर्फेक्टली ओके फर अस। के दुईवटा फोर्सेस हुनु पर्यो। फर्स्टमा F and F, yes, it is our candidate answer है। एन्सरको चाहिँ क्यान्डिडेट एन्सर चाहिँ हो, मेबी हुन पनि सक्छ, हामी लास्टमा फाइनलाइज गर्छौँ। सेम डिरेक्सनमा छ and the magnitudes are different, can not be. यो अपोजिट डिरेक्सन छ but the magnitudes are different, these are intersecting with each other. Intersecting with each other मतलब अपोजिट डिरेक्सन्समा छैन। अर सिम्पली भन्नुपर्दा कस्तो हुनुपर्छ भन्दा डिरेक्सन चाहिँ they should be parallel. Opposite भनेको they should be parallel है। अपोजिट हुनको लागि फर्स्टमा प्यारल हुन परिहाल्यो है। यसमा के छ, प्यारल पनि छ, अपोजिट पनि छ। So A is our final answer. अब नेक्स्ट क्वेसनमा जाँदा चाहिँ two parallel forces each of magnitude F, parallel forces भने ओके सेम डिरेक्सनमा छ, छैन, अपोजिट डिरेक्सनमा छ, absolutely yes. Each of magnitude F, बोथको same F छ, as act on body as shown, यसरी चाहिँ एक्ट भइरहेछ। What is the magnitude of torque on the body produced by this forces? Torque भने पछाडि अलवेज एउटा मात्रै फोर्स लिने, टर्क भने पछाडि फोर्स टाइम्स पर्पेन्डिकुलर डिस्टेन्स हो। फोर्स भनेको एउटा मात्रै force F and perpendicular distance भनेको S, so F times S is our answer. B is the correct answer. Now अब फोर्सेसमा चाहिँ एउटा मेजर क्वेसन भनेको के हो भन्दा इक्विलिब्रियम भनेको चाहिँ के हो? What does equilibrium mean है? इक्विलिब्रियम भने पछाडि जब हामीले फोर्सेसको कम्प्लिट च्याप्टर्सहरू पढिसक्छौँ, इक्विलिब्रियम भनेको चाहिँ not only resultant force is zero but also the net torque should be zero. What? Net force should be zero, first condition, not first condition but these two conditions are mandatory. First condition is net forces should be zero and net torque should be zero. There are two conditions that must be fulfilled by a body to be in equilibrium. There are two conditions. First one, net force should be zero, net force चाहिँ zero हुनुपर्छ and net torque should be zero. अब म यहाँ नेट फोर्स जेरो हुने बेलामा भेक्टर डायग्राम चेक गर्ने र नेट टर्क जेरो छ कि नै भनेर चेक गर्नको लागि पनि एउटा मेथड छ, एउटा ह्याक छ, जो कि म यहाँ सिकाउन गइरहेको छु। नेट फोर्स जेरो छ कि नै भनेर चेक गर्नको लागि चाहिँ हामीले भेक्टर डायग्रामबाट चेक गर्ने अलवेज है। डिफ्रेन्ट फोर्सेस दिएको हुन्छ, फर्स्टमा भेक्टर डायग्राम चेक गर्ने नेट फोर्स जेरो छ कि नै भनेर है। जुन कन्डिसन पहिले चेक गर्दा नि हुन्छ। सो फर्स्टमा म योतिर गएँ। यसको लागि चाहिँ के गर्नु पर्यो भन्दा तिम्रो यस्तो ट्रायङ्गल बन्नु पर्यो कि which should be enclose, all forces should make a triangle. Basically थ्रीवटा forces हुन्छ, three forces should make a triangle, किनकि थ्रीवटा फोर्सेसलाई त ट्रायङ्गल भन्ने हो नि। The triangle should be in such a way that all forces are in the same direction. त्यस्तो भयो भने चाहिँ बडी चाहिँ इक्विलिब्रियममा हुन्छ है। ध्यान दिनुपर्ने कुरा एकदम धेरै इम्पोर्टेन्ट कुरा छ, ध्यान दिने। यो डिरेक्सनमा एउटा फोर्स भयो, करेक्ट, यो डिरेक्सनमा एउटा फोर्स भयो एन्ड अर्को force I will be drawing it with different color. अर्को फोर्स यो डिरेक्सनमा भयो and next force, third force चाहिँ यो डिरेक्सनमा चाहिँ हुनु पर्यो। ओके, थर्ड फोर्स चाहिँ यो डिरेक्सनमा हुनु पर्यो। के भयो त? डिरेक्सन हेऱ्यो भने हाम्रो के छ, डिरेक्सन हेऱ्यो भने के छ त, सबै each and every forces are in same direction. यो फोर्स यता गयो, यो फोर्स यता गयो एन्ड यो फोर्स यता गयो। जब रिजल्टेन्ट फोर्स हुन्छ त्यति बेलामा ध्यान दिने, रिजल्टेन्ट फोर्स हुने बेलामा चाहिँ फोर्स डायग्राम कस्तो भन्छ भन्दा दुईवटा फोर्सेसहरू चाहिँ एउटा डिरेक्सनमा हुन्छ, दुईवटा फोर्सेसहरू चाहिँ एउटा डिरेक्सनमा हुन्छ, दुईवटा फोर्सेसहरू चाहिँ एउटा डिरेक्सनमा हुन्छ र रिजल्टेन्ट फोर्स भने पछाडि चाहिँ अपोजिट डिरेक्सनमा हुन्छ, जो चाहिँ मैले फिजिकल क्वान्टिटिज एन्ड युनिट्समा चाहिँ एक्सप्लेन गरिसकेको छु। रिजल्टेन्ट फोर्स, यहाँ चाहिँ रिजल्टेन्ट फोर्स चाहिँ हुँदैन। That means net force equals zero and net force भनेको यहाँनिर नेट फोर्स भनेको चाहिँ आर हुन्छ है। यो कुरा चाहिँ ध्यानमा राख्नु पर्यो। फर्स्ट कन्डिसन इक्विलिब्रियम हुँदाखेरि भेक्टर डायग्राम चेक गर अर जुन पनि चेक गर्दा हुन्छ है। Net torque should be zero. Net torque should be zero भनेको के हुन्छ भन्दा यदि फोर्सेसहरू इक्विलिब्रियममा छन् भने all forces must meet at some point. सबै फोर्सेसहरू कुनै न कुनै पोइन्टमा चाहिँ मिट भएकै हुनुपर्छ। इक्जाम्पलको लागि let's चाहिँ हाम्रो एउटा ब्लक छ, ब्लकमा चाहिँ डिफ्रेन्ट फोर्सेसहरू एक्ट गरिरहेको छ र यो ब्लक चाहिँ रेस्टमा छ, ब्लक चाहिँ रेस्टमा छ। अब हामीले सेकेन्ड कन्डिसन चेक गर्न लागिरहेछौँ। के हुनु पर्यो भन्दा ब्लक चाहिँ हामीले के भन्यौँ त, रेस्टमा छ भनेर भन्यौँ है, रेस्टमा छ भनेर भन्यौँ। एउटा फोर्स चाहिँ यता लागिरहेछ, एउटा फोर्स चाहिँ यता लागिरह। ओके, सो अब यो सब फोर्सेसहरूलाई एक्सटेन्ड गर्यो भने कुनै न कुनै एउटा यस्तो पोइन्ट आउनुपर्छ जुन पोइन्टमा चाहिँ अल फोर्सेस मस्ट इन्टरसेक्ट के। अब यसको लागि चाहिँ यो डायग्राम चाहिँ त्यति सुइटेबल भएन, तर के चाहिँ हुनुपर्छ भन्दाखेरि मैले यहाँनिर बुझाउन खोजेको कुरा भनेको चाहिँ all forces net torque zero हुनुको लागि है कुनै न कुनै पोइन्टमा गएर चाहिँ त्यो फोर्सेसहरू चाहिँ इन्टरसेक्ट गर्नुपर्छ। र अहिलेको लागि यो इक्जाम्पलको लागि यो point, let's say this is P, यो पोइन्ट चाहिँ त्यस्तो पोइन्ट हो जहाँ चाहिँ इन्टरसेक्ट गरिरहेको छन्, that means net torque is also zero. So इक्विलिब्रियमको question आयो भने अलवेज ध्यान राख्ने त्यो फोर्सेस एन्ड इक्विलिब्रियमको क्वेसन हो। र हामीले दुईवटा कन्डिसन चेक गर्ने फिजिक्समा। नेट टर्कको लागि मैले सिकाएँ के कुनै न कुनै एउटा पोइन्टमा चाहिँ इन्टरसेक्ट गर्नु पर्यो। सिमिलरली इक्विलिब्रियमको लागि मैले के सिकाएँ भन्दा रिजल्टेन्ट फोर्स के त रिजल्टेन्ट फोर्स जेरो हुन्छ र त्यसको भेक्टर डायग्राम के हुनुपर्छ, सबै forces must have same direction अथवा should be in same direction है, सेम डिरेक्सन हुनुपर्छ। ल ल सेम जे पढेको त्यही कुरा यहाँ अप्लाई हुन्छ। अब हामीले हेरौँ, the diagram show the forces acting on a different bodies which body can not be in equilibrium. ल फर्स्टमा हाम्रो सबैभन्दा इजी के हुन्छ त, फर्स्टमा कुनै पोइन्टमा इन्टरसेक्ट गर्छन् कि नै तिनवटा फोर्सले भन्ने कुरा पो इजी हुन्छ। So let's try that one. त्यसलाई चाहिँ हामीले ट्राई गरौँ। यसलाई चाहिँ हामीले ट्राई गरे पछाडि एक्ज्याक्टली नै बनाउन खोज्ने है, जति सकिन्छ एक्ज्याक्टली नै बनाउन खोज्ने। एक्ज्याक्टली बनाउन खोजे पछाडि सबै फोर्सेसहरू इन्टरसेक्ट गर्छ कि गर्दैन भन्ने थाहा हुन्छ। अब यसलाई पनि सेकेन्ड अप्सनलाई पनि म एक्ज्याक्टली बनाउन खोज्छु। ओके, यसलाई पनि एक्ज्याक्टली बनाउन खोजौँ एन्ड यसलाई एक्ज्याक्टली बनाउन खोज्दा यो चाहिँ इन्टरसेक्ट गरिरहेको छ है। फर्स्टको चाहिँ इन्टरसेक्ट गरेको थिएन। सबै अप्सनलाई चेक गर्ने, तर दुईवटा अप्सनलाई मात्रै गरेर चाहिँ नछोड्ने, किनकि यदि नेट टर्क होइन भने हामीले रिजल्टेन्ट फोर्सलाई पनि चेक गर्नुपर्ने छ, होइन त? ओके, यो पनि इन्टरसेक्ट गरिरहेको छ। यो त झन् एब्सोल्युटली इन्टरसेक्ट गरेको अलरेडी नै देखाएको छ। सो इन्टरसेक्ट नगरेको भनेको चाहिँ ए को अप्सन हो र रिमेनिङ कुरा भनेको नेट, हामीले नेट रिजल्टेन्ट फोर्स त ट्राई गरेनौँ, त्यसको लागि चाहिँ के हुनुपर्थ्यो त, हाम्रो के हुनुपर्थ्यो त्यसको लागि resultant force, right? Resultant force यदि जेरो छ भने इक्विलिब्रियमको कन्डिसनमा के हुनुपर्थ्यो, सबै फोर्सेसहरू सेम डिरेक्सनमा हुनुपर्थ्यो। Let's see, यो सबै फोर्सेसहरूको फोर्स डायग्राम बनाउन खोजौँ। यो दुईवटा फोर्सेसहरू चाहिँ पर्पेन्डिकुलर छ एकअर्कासँग है, यो दुईवटा फोर्सेसहरू एन्ड एउटा चाहिँ यसरी तलतिर छ। अब यसलाई बनाऊँ त, यसलाई चाहिँ हल्का यता एक्सटेन्ड गरिदिउँ, सिफ्ट त गर्न पाइन्छ नि त, हामीले यसलाई यसरी सिफ्ट गरिदिउँ। कसलाई यो फोर्सलाई यता सिफ्ट गर्यो, अब यसलाई चाहिँ यसरी यता सिफ्ट गरौँ। हेर त के हुँदो रहेछ, फोर्स डायग्राममा त यो इक्विलिब्रियममा छ, नेट फोर्स त जेरो छ, राइट? नेट फोर्स त जेरो छ, तर के भयो त यसमा सबै एउटै एउटै पोइन्टमा इन्टरसेक्ट गर्यो, गरेन। यसरी नै अरू सबै केसमा पनि हामीले यदि फोर्स डायग्राम बनायो भने, म छिटो छिटो बनाएर देखाइदिन्छु। फोर्स डायग्राम बनायो भने यसमा कुनै पनि प्रब्लम छैन कि यिनीहरूमा नेट फोर्स चाहिँ जेरो नभएको कुनै पनि डायग्राम छैन होला है। यसमा पनि नेट फोर्स जेरो छ। ओके, दुईवटै कन्डिसन चेक गरेर हेर्ने गर्ने बेलामा चाहिँ यसमा यस्तो भयो एन्ड then after यस्तो भयो एन्ड यसरी तल भयो। सो यसलाई यता ल्याइदिउँ, यसलाई यता ल्याइदिउँ, सो फेरि पनि सब सेम डिरेक्सन, यो पनि ठिक छ। ओके, यसलाई एन्ड यसलाई यता यता एन्ड then after यस्तो, यसलाई फेरि यता सिफ्ट गरौँ, यसलाई फेरि यता सिफ्ट गर्ने हो भने 1 2 डिफ्रेन्टमा छ, ओ सरी यो यतातिर छ। ओके, सेम डिरेक्सनमा छ। सो नेट फोर्स त जेरो नै छ, तर सेकेन्ड कन्डिसन के मिट गरेन त, नेट टर्क जेरो भएन। That's why A is not in equilibrium. कुन चाहिँ बडी इक्विलिब्रियममा छैन भन्दा ए चाहिँ इक्विलिब्रियममा छैन है, यसरी चाहिँ थाहा पाउनु पर्यो। Okay, a cupboard is attached to a wall by a screw. स्क्रूले चाहिँ अट्याच गरिरहेको छ। Which force diagram shows the cupboard in equilibrium with the weight W of the cupboard and the force S that the screw exerts on the cupboard and the force R that the wall exerts on the cupboard. फर्स्टमा के गर्ने? फर्स्टमा त हामी चेक नै गर्ने हो। फर्स्टमा कसरी चेक गर्ने त? यसरी चाहिँ चेक गर्ने। फर्स्टमा नेट टर्क जेरो हुन्छ कि नै भनेर। सो इक्विलिब्रियममा यो त छैन, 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 छैन। अब यसलाई फेरि एक्सटेन्ड गरौँ, यसलाई एक्सटेन्ड गर्यो एन्ड यसलाई एक्सटेन्ड गर्दा अनि पछाडि नियरली त्यहाँबाट पास हुन्छ। So it could be our possible answer. सीको लागि चेक गरौँ, सीको लागि चेक गर्दा so this is not no, तिनवटा त इन्टरसेक्ट गर्ने चान्सै छैन यसमा है। अब यसलाई एक्सटेन्ड गरौँ, यसलाई एक्सटेन्ड गरौँ, यसलाई एक्सटेन्ड गरौँ, ओके, एन्ड then after यसलाई एक्सटेन्ड गरौँ। सो यसको चाहिँ चान्सेस छ एक्सटेन्ड गर्न। सो हाम्रो बी र डी मध्ये एउटा चाहिँ एन्सर हुनसक्छ। Possible answer are either B or D. A and C are not our possible answers. यिनीहरू चाहिँ एन्सर होइन। अब बी र डीमा अब नेक्स्ट इक्विलिब्रियमको कन्डिसन के हो? हामीले के गर्नु पऱ्यो त? नेट फोर्सको डायग्राम, नेट फोर्स जेरो हुनुको लागि फोर्स डायग्राम बनाइदिउँ, vector diagram, right? Vector diagram बनाउनुको लागि चाहिँ फर्स्टमा वेट यस्तो छ, वेट डाउनवर्ड्सतिर छ, this is W and this is resultant force, not resultant force, R, this is force R and S. Oh my god, same डिरेक्सनमा छ। सो नेट फोर्स चाहिँ they here is net force is equal to zero, net force चाहिँ जेरो छ। अब डीमा डीमा पनि फोर्स डायग्राम बनाएर हेरौँ। हाम्रो वेट यस्तो छ, राइट? वेट यस्तो छ एन्ड are चाहिँ यताबाट लागिरहेको छ एन्ड are यसरी लागिरहेको छ। यसलाई आरलाई अलिकति एक्सटेन्ड गरौँ, यसलाई यतातिर सिफ्ट गर्यो, एन्ड आफ्टर यसलाई यस्तो बनायो, यसलाई यस्तो बनायो भने अन्त सबै सेम डिरेक्सनमा छ? छैन। सो डी हाम्रो एन्सर हुन सकेन। हाम्रो एन्सर के भयो? बी चाहिँ हाम्रो एन्सर भयो है। केही पनि प्रब्लम छैन यसमा पनि। Now triangle for equilibrium. Okay, same माथिको कन्सेप्ट हो, तर मैले यसलाई डिफ्रेन्ट टपिकमा किन दिएँ भन्दा यो धेरै इम्पोर्टेन्ट भएको कारणले गर्दा डिफ्रेन्ट टपिकमा मैले यसलाई रिप्रेजेन्ट डिफ्रेन्ट टपिक चाहिँ बनाएको छु है। Let's do it, let's do it. Simple. यसमा एउटा मात्रै ध्यान दिनुपर्ने कुरा के छ? सबै सेम डिरेक्सनमा चाहिँ हुनुपर्छ। ल, the diagram represent system of coplanar forces acting at a point. The length of the force vectors represent the magnitudes of the forces. The system of the forces is in equilibrium. Which system of the forces is in equilibrium? कुन चाहिँ इक्विलिब्रियममा छ भनेर भन्छ। यसको component, let's see, let's see, let's see. यो रिजल्टेन्ट फोर्स हो, रिजल्टेन्ट फोर्स हो, रिजल्टेन्ट फोर्स हो। यो लाइक एस्टिमेसन टाइपको क्वेसन छ कि है यो फर्स्ट क्वेसन चाहिँ। ल हेरौँ कसरी गर्छु म यसलाई चाहिँ। यो अलिकति सानो हुनुपर्छ यो रिजल्टेन्ट फोर्स भन्दा, कुन चाहिँ योभन्दा चाहिँ सानो हुनुपर्छ, किनकि रिजल्टेन्ट फोर्स यो हो नि त। अनि यो पनि सिमिलरली अलिकति सानो हुनुपर्छ। सो यो र यो इक्वल, यो र यो, यो र यो इक्वल हुनसक्छ, मेबी इक्वल हुनसक्छ है। यसैले यो हाम्रो चाहिँ सक्सेसफुल एन्सर हुनसक्छ एट the and. अब यसको हेरौँ, अब यसको हेरौँ, यसको हेर्दा चाहिँ यो भयो, अलिकति सानो कम्पोनेन्ट हुन्छ, राइट? यसको पनि अलिकति सानो कम्पोनेन्ट हुन्छ, ओके। अनि त्यस पछाडि यिन दुवैको कम्पोनेन्ट सानो हुन्छ, ओके। अर्को पनि यसको पनि कम्पोनेन्ट आउँछ। मैले किन दुई दुईवटा बनाएँ? यसको कम्पोनेन्ट र यसको कम्पोनेन्टलाई ब्रेकडाउन गर्दा यो दुईवटा आएर चाहिँ योभन्दा ठुलो बन्न पनि सक्छ, सानो पनि बन्न सक्छ, या इक्वल पनि बन्न सक्छ। यसमा पनि हामीलाई केही थाहा छैन, राइट? अब सीमा हेरौँ। सीमा हेर्दा यो दुईवटा फोर्सेस इक्वल हो, इक्वल हो, राइट? यो पनि दुईवटा फोर्सेस इक्वल हो, यो दुईवटा त क्यान्सल आउट हुन्छ है। अब यो यतातिर यो यसको कम्पोनेन्ट, सिमिलरली यसको कम्पोनेन्ट पनि यतातिर ब्रेकडाउन हुन्छ र यो ब्रेकडाउन भएर योसँग इक्वल हुन्छ या हुँदैन त्यो पनि हामीलाई थाहा छैन। यो दुईवटा एन्सर हेरौँ है। यो दुईवटा एन्सरमा के चाहिँ सिमिल्यारिटी छ भन्दा यो डिफ्रेन्ट, यो दुईवटा सबै यो कम्पोनेन्ट मिलेर चाहिँ थर्ड कम्पोनेन्टसँग इक्वल हुन्छ कि नै भन्ने चाहिँ सिमिल्यारिटी छ। जब पनि यस्तो कन्फ्युजिङ क्वेसन, कन्फ्युजिङ अप्सन्सहरू दुईवटा भेटिन्छ, दुवैलाई क्यान्सल गरिदिनु। मेरो रिकमेन्डेसन चाहिँ यदि दुईवटा कन्फ्युजिङ अप्सन छ भने, किनकि दुवै सिमिलर टाइपको अप्सन छ भने दुवै एन्सर हुन सक्दैन, किनकि यसमा पनि सेम प्रब्लम छ। यो दुईवटा त अभियसली दुईवटा सेम फोर्सेस थियो, अपोजिटमा थियो, यो दुईवटाको कम्पोनेन्ट चाहिँ क्यान्सल आउट हुन्छ, यसमा कुनै पनि प्रब्लम छैन, कुनै पनि प्रब्लम छैन। र प्रब्लम छैन। प्रब्लम चाहिँ के आयो भन्दा यो दुईवटा चाहिँ मिलेर चाहिँ योसँग इक्वल हुन्छ कि नै, सिमिलर यो दुईवटा पनि क्यान्सल हुन्छ यो दुईवटा, तर यसको भर्टिकल होरिजेन्टल कम्पोनेन्टहरू मिलेर चाहिँ योसँग इक्वल हुन्छ कि नै भन्ने प्रब्लम आयो। सो हामीले सीलाई पनि क्यान्सल गर्छौँ, बीलाई पनि क्यान्सल गर्छौँ। अब डीलाई हेरौँ, डीमा त यसको सानो कम्पोनेन्ट आउनेवाला छ अनि यसको ठुलो कम्पोनेन्ट आउनेवाला छ। सो यो र यो कम्पोनेन्ट त क्यान्सल आउट हुनै सक्दैनन्, यो पनि एन्सर हुँदैन। सो रिमेनिङ एन्सर भनेको ए बच्यो र एलाई चाहिँ टिक लगाएर आउनु। यो कन्फ्युजिङ टाइपको छ है, यसमा इक्जामिनरले पनि केही कुरा चाहिँ क्लियरली भनेको छैन, तर म चाहिँ इक्जाममा भएको भए चाहिँ यसरी चाहिँ सल्भ गरेर आउँथेँ है फर्स्ट क्वेसन। ल, let's move towards our next question. The diagram shows a sign of a weight 20 Newton suspended from a pile attached to a wall. The pole is kept in equilibrium. Pole is kept in equilibrium. ध्यानमा राख्ने, इक्विलिब्रियमको क्वेसन छ। By a wire attached at point X of the pole, point X of the pole. The force exerted by the pole at point X is F. पोलले exert गरेको फोर्स भनेको चाहिँ यतातिर पोइन्ट यसमा चाहिँ एफ हो, राइट? एफ हो। And the tension in the wire is 40 newton. यसमा चाहिँ टेन्सन भनेको 40 न्युटन हो। Which diagram represent the three forces acting at point X? So ध्यान दिनुपर्ने कुरा, यदि पोइन्ट एक्समा लागेको फोर्सेस सोधेको छ भने र यो जुन चाहिँ पोल चाहिँ इक्विलिब्रियममा छ भने पछाडि यो क्वेसन कसको हो त? इक्विलिब्रियमको। अनि इक्विलिब्रियमको क्वेसन हो भने पछाडि चाहिँ सबै फोर्सेसहरू must be in same direction. त्यति मात्रै पनि होइन, तर फोर्सेस त्यो मेन फर्स्ट कन्डिसन त त्यो भयो। त्यस पछाडि के हेर्नु पर्यो? नेट टर्क त हामीले अब यहाँ नेट टर्क त अभियसली नेट टर्क त जेरो छँदैछ है। अब नेट फोर्स चाहिँ जेरो हुन्छ भनेर थाहा पाउनु पऱ्यो र फोर्सेसहरू चाहिँ जसरी चाहिँ हामीलाई यहाँ रिप्रेजेन्ट गरेको छ त्यसरी चाहिँ फोर्सेसहरू छ कि छैन भनेर हेर्नु पऱ्यो है। ल, एक्स पोइन्ट एक्समा चाहिँ यो 40 न्युटन माथि छ, अनि वेट चाहिँ यहाँनिर के लाग्छ? टेन्सनवाला लाग्ने हो। यो तल वेट छ, राइट? यो वेट हो र यसको टेन्सन चाहिँ के हुनु पऱ्यो त? यो पोइन्टबाट हेर्दा चाहिँ टेन्सन त अवेतिर लाग्नु पऱ्यो। सो यो वेट हो है, किनकि tension always acts away from point of observation, point of अब्जर्भेसनबाट चाहिँ अवेतिर चाहिँ लाग्छ। नाउ अब यसलाई रिप्रेजेन्ट गरौँ। दुईवटा यो फर्स्ट अप्सन हेरौँ। फर्स्ट अप्सनमा सबै सेम डिरेक्सनमा त हुनै पऱ्यो, यसमा छैन। So first option is not our answer. यसमा हेरौँ, सबै सेम डिरेक्सनमा छ, so it could be our answer. इक्विलिब्रियमको condition fulfil गरिरहेको छ। अब यसमा हेरौँ, यसमा सबै सेम डिरेक्सनमा छैन, सो यो एन्सर हुन सक्दैन। अब यसमा हेरौँ, सबै सेम डिरेक्सनमा छ। सो बी र डीमा एउटा चुज गर्न पर्यो। बी र डीमा चुज गर्नको लागि वेट भनेको चाहिँ 20 न्युटन हो है। 20 न्युटन, 20 न्युटन चाहिँ कहाँ लागिरहेको हेरौँ त। एक्ज्याक्टली कता लाग्नु पऱ्यो त? पर्पेन्डिकुलरली लाग्नु पऱ्यो कि अरू कम्पोनेन्टहरूसँग चाहिँ पर्पेन्डिकुलर। कुन चाहिँ कम्पोनेन्ट? फोर्ससँग। यो जुन एफ लागेको छ, जुन चाहिँ हाम्रो पोलले लगाएको फोर्स हो, योसँग चाहिँ पर्पेन्डिकुलर छ कि यहाँ डायग्राममा हेर्दा? सो त्यस्तै चाहिँ हुनु पऱ्यो। कसमा छ 20 न्युटन र फोर्स? यसमा छैन। यसमा छैन भने यो त अप्सन हुनै सकेन। सो नेक्स्ट अप्सनमा हेर, बीमा 20 न्युटन र फोर्स पर्पेन्डिकुलर छ, पर्पेन्डिकुलर छ, यस, पर्पेन्डिकुलर छ। So B is the perfect answer for us. Now, which two triangles vector diagrams represent forces in equilibrium?
इक्विलिब्रियममा भएको फोर्सेसहरू चाहिँ कसले रिप्रेजेन्ट गर्छ भन्छ, PQRS मध्ये दुईवटा ट्रायङ्गलले गर्छ अरे। अब हेरौँ, सेम डिरेक्सनमा हुनु पर्यो, सेम डिरेक्सनमा छ छैन। यो कहाँदेखि स्टार्ट गरौँ, यहाँदेखि स्टार्ट गरौँ, सेम डिरेक्सनमा छ छैन। अब यसलाई स्टार्ट गरौँ आरदेखि, यसरी यसरी सेम डिरेक्सनमा छ, यस छ। अब यसलाई स्टार्ट गरौँ, यहाँ छ, यहाँ छ, यहाँ छ, यस, यो पनि छ, R and S, R and S वाला अप्सन जुन छ त्यो चाहिँ करेक्ट हो, सी, क्वेसन नम्बर सी चाहिँ करेक्ट हो। Now two rigid rods XZ and YZ are fixed to a vertical wall at point X and Y. The load of weight W is hung from point Z. The load is not moving. Is not moving भनेको के हो? इक्विलिब्रियममा छ। इक्विलिब्रियमको डायग्राम याद हुनु पर्यो, अरू केही पनि नहेर्दा भयो। फर्स्टमा त अप्सनलाई आउट गर जो चाहिँ सेम डिरेक्सनमा छैन। यो छ, यो छ, यो छ, यो सेम डिरेक्सनमा छ, सो ए है, यो चाहिँ हाम्रो अप्सन हुनसक्छ, सेम डिरेक्सनमा छ। बीमा हेर, बीमा हेर, यो छ, सेम डिरेक्सनमा छैन, सो बीलाई क्यान्सल गर। ओके, सीमा हेरौँ, सीमा हेरौँ, सेम डिरेक्सनमा छ छैन, सीलाई पनि क्यान्सल गर। यसमा हेरौँ, सेम डिरेक्सनमा छ छैन, सेम डिरेक्सनमा छ छैन। Easily A is our answer, easy भयो। ओके, केही पनि प्रब्लम छैन। Now a street lamp is fixed. मैले यति धेरै क्वेसन गराइरहेको छु किन रिपिटेटिभली आउने क्वेसनहरू हो क्या यस्तो भनेको। Street lamp is fixed at a wall by a metal rod and a cable. The which vector triangle represent the forces acting at point P. Point पीमा मतलब पोइन्ट पी पनि के हुनुपर्छ, इक्विलिब्रियममा हुनुपर्छ र त्यस्तो डायग्राम खोज जहाँ चाहिँ इक्विलिब्रियममा होस्। र ध्यान दिनुपर्ने कुरा एउटा चाहिँ यो र यसमा लाग्ने माथि सेम टु सेम क्वेसन छ, पर्पेन्डिकुलरमा हुनु पर्यो यहाँनिर लाग्ने फोर्स, अनि यो त टेन्सन छँदैछ। ओके, एमा हेर, सेम डिरेक्सनमा छ, सेम डिरेक्सनमा छ, सेम डिरेक्सनमा छ, so A could be our answer. Same डिरेक्सनमा छ, सेम डिरेक्सनमा छैन, बी एन्सर त हुनै सक्दैन। र यसमा चाहिँ यस्तो र यस्तो थियो है, सेम डिरेक्सनमा छ, सेम डिरेक्सनमा छ, छैन, सेम डिरेक्सनमा छ, सेम डिरेक्सनमा छ, छ। अब ए र डी मध्ये चाहिँ एउटा एन्सर चाहिँ चुज गर्न पर्यो हामीले है, ए र डी मध्ये एउटा एन्सर। र ए र डीमा वेट चाहिँ डाउनवर्ड्सतिर लाग्नु पर्यो, यो वेटवाला कम्पोनेन्ट चाहिँ डाउनवर्ड लाग्नु पर्यो, एमा अपवर्डतिर लागिरहेछ, सो ए चाहिँ हाम्रो एन्सर हुन सकेन। एउटा कम्पोनेन्ट त पर्पेन्डिकुलरली तल डाउनवर्ड्सतिर लाग्नु पर्यो, so D is our answer. Okay, केही पनि प्रब्लम हुन भएन यसमा। A ladder rest in equilibrium, फेरि पनि रेस्ट इन इक्विलिब्रियम भन्यो, राइट, इक्विलिब्रियममा भनेको छ। On a rough ground against a rough wall, दुवैमा रफ रफ भनेको छ, मतलब यो यसरी तलतिर स्लाइड गर्दा फ्रिक्सन कतातिर लाग्नुपर्छ, माथितिर फ्रिक्सन लाग्नुपर्छ, राइट। नर्मल कन्ट्याक्ट फोर्स कतातिर लाग्नुपर्छ, यतातिर। म यसलाई जुम गरेर अलिकति क्लियरली बुझाउँछु यसलाई चाहिँ। फर्स्टको लागि चाहिँ म ब्लू कलर युज गर्छु, किनकि हामीले रिप्रेजेन्ट गर्दाखेरि मैले के भनेको थिएँ, रिजल्टेन्ट फोर्सलाई चाहिँ रिप्रेजेन्ट गर्नुपर्छ। सो यसको यहाँनिर रिजल्टेन्ट फोर्स भनेको चाहिँ, यसको यहाँनिर रिजल्टेन्ट फोर्स भनेको के हो, पी है, पीले डिनोट गरेँ मैले। ओके, सिमिलरली यो पनि रफ छ, रफ ग्राउन्ड रफ वाल, आफै भनेको छ rough ground rough wall, right. Normal contact force माथितिर लाग्छ, केही पनि प्रब्लम छैन। जब यो तलतिर स्लाइड गर्छ, राइट, तलतिर स्लाइड गर्छ मतलब यतातिर मुभ गर्न खोज्छ, हाम्रो फ्रिक्सन कतातिर लाग्छ, यतातिर लाग्छ। एन्ड हाम्रो रिजल्टेन्ट फोर्स, यसको रिजल्टेन्ट फोर्सलाई म क्यूले डिनोट गर्छु, Q must look like this. अब हामीले कसलाई गर्नु पर्यो, एउटा क्यू भयो, अनि अर्को भने के लाग्छ, वेट। वेट चाहिँ सधैँ के, perpendicular to the ground, right. यो के भयो, वेट भयो। ल अब यसको फोर्स डायग्राम बनाउँदा इक्विलिब्रियमवाला फोर्स डायग्राम बनाउँदा ल हेरौँ है के के हुँदो रहेछ भन्दा, फर्स्टमा त यो कम्पोनेन्ट यता छँदैछ, राइट, यो भनेको पी हो, एन्ड यो ओ सिट पी हो, यो भनेको चाहिँ डब्लु हो, राइट, यो भनेको डब्लु हो। र अर्को फोर्स हाम्रो कतातिर लाग्नेवाला थियो, यतातिर लाग्नेवाला थियो, यतातिर लाग्नेवाला थियो, क्यू हो। अब यसलाई चाहिँ हामीले अलिकति हामीले यसलाई इक्विलिब्रियमको डायग्राम बनाउनको लागि सिफ्ट गर्नुपर्छ र म यसलाई यसरी सिफ्ट गरिदिन्छु, राइट। यो पी आयो यता, अब यो क्यूलाई चाहिँ I could easily shift, यो डब्लु हो, यो क्यूलाई चाहिँ म यसरी यतातिर मजाले सिफ्ट गरिदिन सक्छु, अब नो प्रब्लम के क्यू। सो यस्तो डायग्राम चाहिँ हुनु पऱ्यो। यस, हाम्रो डायग्राम चाहिँ करेक्ट भएको छ, कसरी थाहा भयो, सबै सेम डिरेक्सनमा छ र इक्विलिब्रियम क्वेसनले भनेको छ है। अब भेक्टर डायग्राम कसले चाहिँ रिप्रेजेन्ट गर्छ भनेको छ, कसले चाहिँ रिप्रेजेन्ट गर्छ होला त्यसलाई, ल हेरौँ, let's see. सबै पहिले त सेम डिरेक्सनमा हुनै पऱ्यो, सेम डिरेक्सनमा नभएकोलाई क्यान्सल गरौँ। यो सेम डिरेक्सनमा छ, यस, यो सेम डिरेक्सनमा छैन, सो यसलाई क्यान्सल गरौँ। सो एन्ड यो पनि सेम डिरेक्सनमा छैन, यसलाई क्यान्सल गरौँ। यो चाहिँ सेम डिरेक्सनमा छ। ओके, हाम्रो ए र डी मध्ये चाहिँ एउटा पोसिबल एन्सर हुनसक्छ र वेट त हाम्रो पर्पेन्डिकुलर हुनुपर्ने थियो, वेट त पर्पेन्डिकुलर हुनुपर्ने थियो, वेट यसमा पर्पेन्डिकुलर छैन, सो यही is our answer, किनकि यसमा डब्लु भनेर वेट पर्पेन्डिकुलर राखेको छ, राइट। न अब we are almost at the end of the chapter है, च्याप्टरको एन्डतिर छौँ हामी। अब च्याप्टरको एन्डतिर चाहिँ तिमीलाई थाहा पाउनुपर्ने कुरा के छ, प्रेसर, जो चाहिँ हामीले पहिले पनि पढिसकेको हो, र चेन्ज इन प्रेसर थाहा पाउनु पऱ्यो। चेन्ज इन प्रेसर भनेको चाहिँ rho times gravity times change in liquid pressure है, लिक्विड प्रेसरको कुरा गरिरहेको छु म, हामीलाई सिलेबसमा पनि लिक्विड प्रेसर छ। र चेन्ज इन लिक्विड प्रेसर भने पछाडि चाहिँ rho times gravity times change in height, right. Change in change भनेको छ, चेन्ज नभएको भए चाहिँ rho times gravity times height गर्दा हुन्थ्यो, चेन्ज भने पछाडि चाहिँ हाइट, हाइट पनि चेन्ज इन हाइट कसरी निकाल्ने, या त इन्क्रिज हो भने पछाडि फाइनल माइनस इनिसियल, डिक्रिज हो भने पछाडि इनिसियल माइनस फाइनल। मैले त्यो त अरू भिडियोहरूमा पनि सिकाइरहेकै छु। अब अपथ्रस्टको पनि फर्मुला याद हुनु पऱ्यो, यो इक्वल्स रो भिजी, रो भने पछाडि डेन्सिटी, भी भने पछाडि भोल्युम इनसाइड the liquid, ध्यान दिने है, भोल्युम जति चाहिँ लिक्विडभित्र छ त्यति मात्रै लिने, टोटली सबमर्ज छ भने टोटल भोल्युम ल्याऊ। इक्जाम्पलको लागि मैले के चाहिँ कुरा गर्नु खोजिरहेको छु भन्दा यहाँ चाहिँ है, मैले गर्नु खोजिरहेको कुरा चाहिँ के हो भन्दा, यदि तिम्रो यति चाहिँ यसरी चाहिँ लिक्विड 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 छ, I think I should make it with blue, liquid छ, एन्ड तिमीले चाहिँ एउटा ब्लकलाई चाहिँ सबमर्ज गर्यो, ब्लकलाई चाहिँ सबमर्ज गर्यो, एउटा ब्लकलाई चाहिँ सबमर्ज गर्यो, ब्लकलाई चाहिँ सबमर्ज गर्यो। कति सबमर्ज छ त? यो भनेको 5 meter, 5 meter, let's say 50 centimeter and this is 5 centimeter, यति मात्रै सबमर्ज छ। टोटल कति हो? 50 50 50 वाला थियो भने पछाडि अब क्रस सेक्सनल एरिया टाइम्स के गर्नु पऱ्यो? यो 50, यो 50 र अर्को ब्रेथ, लेन्थ ब्रेथ हाइट भयो, ब्रेथ जति छ त्यसलाई चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो। भन्नुको मतलब जति चाहिँ इनसाइड the liquid छ त्यो चाहिँ भोल्युम लिने है। टोटल भोल्युम चाहिँ मिस्टेकनली पनि नलिने, टोटल भोल्युम मिस्टेकनली पनि नलिने। अनि यसलाई हामीले अल्सो के पनि भन्छौँ भन्दा also called Archimedes principle. U equals rho V g, rho V g, V is volume inside the liquid, g acceleration of free fall, whose value is 9.81. Okay, not a big deal. अब an object immersed in a liquid in a tank experiences an upthrust. Upthrust चाहिँ experience गर्छ। What is the physical reason for this upthrust? Upthrust को physical reason भनेको चाहिँ change in pressure हो है। Change in pressure सँग related जुन पनि एन्सरहरू हुन्छ त्यो एन्सर चाहिँ करेक्ट हो। Okay, physical reason, the density of the body differs from that of the liquid. No. The density of the liquid increases with depth, यो पनि हामीलाई परेन। Pressure, the pressure in the liquid increases with depth. प्रेसरसँग related जुन पनि एन्सर आउँछ त्यसलाई चाहिँ सर्कल गरिहाल्ने। The value of G in the liquid, यति मात्रै एन्सर छ। Okay, now same to same exact question. A submarine is in equilibrium in a fully submerged position. What causes the upthrust on the submarine? Submarine मा upthrust कसले कज गर्छ? That is change in pressure अथवा प्रेसरसँग रिलेटेड कुनै पनि स्टेटमेन्ट छ त्यसलाई चाहिँ सर्कल गर्ने। The area in the submarine is less dense than sea water. The air, sorry, air, यो होइन। The sea water exerts a greater upward force on the submarine than the weight of the steel. यो पनि होइन। The submarine displaces its own volume of sea water. No, यो पनि होइन। There is a difference in water pressure acting on the top and the bottom of the submarine. Yes, top र बटममा लाग्ने प्रेसर चाहिँ डिफरेन्स छ, that's why upthrust चाहिँ प्रड्युस हुन्छ। Okay, this much for today. हामीले फोर्सेस, प्रेसर र डेन्सिटीको चाहिँ लगभग लगभग जनरल क्वेसन्सहरू गरिसक्यौँ। यस्तैवाला क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्ने, जसलाई मैले धेरै इम्फासाइज दिएको छु त्यो क्वेसनहरूलाई रिभाइज गरेर जाने है, रिभाइज गर्दै रहने, आफूले पनि प्र्याक्टिस गर्दै रहने। टाइम चाहिँ कति पनि वेस्ट नगर्ने कसैले है, टाइम थोरै छ, we have less time remaining है, लेस टाइम छ, त्यही भएर टाइम कसैले पनि वेस्ट नगर्ने। र भिडियो युजफुल लाग्यो भने कमेन्ट गर्दा हुन्छ, कुनै डाउट छ भने पनि कमेन्ट गर्दा हुन्छ, किनकि मैले क्वेसन्सहरू सल्भ गराउनुको लागि कन्सेप्टहरूमा त्यति धेरै फोकस गरेको छैन, अलरेडी आउँछ होला भनेर है। क्वेसन्सहरूमा कुनैमा प्रब्लम लाग्यो अथवा कुनै क्वेसन्स बुझेन भने पनि कमेन्ट बक्समा लेख्दा भयो है। म त्यहाँ जति सक्दो चाँडो चाहिँ रिप्लाई गर्ने कोसिस गर्छु है। म पनि तिमीहरूको हेल्पको लागि लागिरहेकै छु। सो केही पनि डराउनु पर्दैन, आत्तिनु पर्दैन, प्र्याक्टिस गर्दै रहने, प्लस टपिकल सँगसँगै टपिकल्स रिभाइज गर्दै रहु र मैले पठाएको भिडियोहरू पनि, मैले अपलोड गरेको भिडियो हेर र इयरलिजहरू चाहिँ प्र्याक्टिस गर्न नछोड्नु है। This much for today है। कमेन्ट बक्समा चाहिँ जस्ट हेल्पफुल मात्रै भए पनि लेखिदिनु, it will give me a motivation to make other videos as well. Okay, thank you so much.